Welcome to my channel. आज चाहिँ भेज स्पेसल हुँदैछ। यो भेज चाहिँ विशेष गरी मिना खाती बहिनीको लागि है। बहिनीले अस्ति नै भन्नुभएको थियो, कोही कोही बेला भेज पनि खानुहोस् न, तर यो भेज खानुहोस् भनेर चाहिँ भन्नुभएको थिएन। अनि भेजको रेसिपी पनि राख्दैछु म। आलुलाई एकदम मेरो स्टाइलमा है, अनि करेलालाई पनि मेरो स्टाइलमा है। आजको भेजको आइटम। अनि तपाईँहरूलाई म थोडा थोडा रेसिपी राख्दैछु, लास्टसम्म हेरिदिनुहोस् होला साथीभाइहरू। चाहिँ के के हाल्दैछु भने म यहाँनिर यो करी पत्ता, विशेष गरी प्याज एक रोटी, आलु, अनि यहाँनिर खास गरी तोरीको दाना हालेको भए बेस्ट हुने थियो, छैन तोरीको दाना, फिनिस्ड। अस्ति अचारमा खाएर हर्दी, यति नै हो आइटम चाहिँ। खास चाहिँ तोरीको दाना भुटिदिउँ। करी पत्ता अनि फ्लेभरको लागि करी पत्ता, एउटा हरियो मिर्च, अनि यहाँनिर प्याज, प्याजलाई चाहिँ यतिको मैले रातो रातो पारेँ। अनि लसुन, यसमा म लसुन चाहिँ एड गर्दिनँ। यहाँनिर हल्दी हालिदिउँ। झरो हो झरो भुइँमा। स्वाद अनुसार नुन, एकदम सिममा पकाउनुपर्छ। यो चाहिँ एकदमै सिममा पाक्नुपर्छ है साथीहरू। साथीहरू, यहाँ चाहिँ मैले करेला, अर्को आइटम चाहिँ मेरो करेला छ। यो करेला चाहिँ एकदमै अलिकति बोइल भन्दा नि म हल्का यसको कलर अलिकति डार्क कलर निकाल्नुको लागि एकछिन बोइल गर्दैछु है। अनि यहाँनिर एकपट्टि दाल छ, एकपट्टि आलु पाक्दैछ। यहाँ अब यो सब्जी एकछिन पकाउनु। करेला चाहिँ मेरो कटमेरो एकदमै कलर हेर्नुहोस् त, ग्रिन आयो नि त हो, डार्क ग्रिन। अब यसलाई चाहिँ म निकाल्ने छु। ठन्डा पानी हाल्यो भने चाहिँ कलर अझै डार्क बस्छ। साथीहरू, मैले करेलालाई चाहिँ यसरी पिस पिस पारिदिएको छु। अनि यसरी नै कन्टिन्यू काटेर स्ट्यान्डमाथि रुममै छोडेछ कि, यसरी नै कन्टिन्यू काटेर देखाउनेछु तपाईँहरूलाई। मैले करेलालाई चाहिँ यसरी पिस पारिसकेँ, गुदीहरू सबै यहाँनिर निकालेँ हो। अनि तपाईँहरू तितो बेसी मन पर्दैन भने चाहिँ अलिक ओभर कुक गरेर निचोर्नु सक्नुहुन्छ। मेरो चाहिँ ओभर कुक छैन, एकदमै काँचै छ हो करेला। अनि हामीलाई चाहिँ तितो मन पर्ने भएको कारणले हामी बुढाबुढीलाई, अनि तपाईँहरू बेसी यसरी नुन हालेर यसरी एकछिन यसरी निचोर्नु पनि सक्नुहुन्छ है। यसरी हामी चाहिँ यत्तिकै खाने हो, तितो मनपर्छ हामीलाई हो। अब चाहिँ पकाउँदैछु म। मैले तेल खार्दैछु। अनि यसमा हाल्ने सामग्रीहरू यहाँ छ। प्याजलाई यसरी ठुलो ठुलो साइजमा, नो टमाटर नो हर्दी है, ग्रिन चिल्ली यहाँनिर रेडी छ टमाटर। अनि यसमा चाहिँ टमाटर बिनाको करेला कस्तो हुन्छ होला भनेर सोच्नुहुन्छ होला है। यस्तो यमी हुन्छ, हेर्दै जानुहोस्। यसको मेन इन्ग्रिडियन्ट चाहिँ बादमा आउँछ। अनि तेल खार्यो, प्याज एड गरिदिउँ। प्याजलाई पनि मैले एकदम ठुलो ठुलो साइजमा हालेको छु, करेलाकै जस्तो ठुल्ठुलो। मोटा मोटा एकदम चिम्ली कराएर मेरो आवाज सुन्नु हुँदैछ कि भएको छैन? नो प्याज नो टमाटर नो हर्दी। अनि यसमा प्याज चाहिँ मैले दुईवटा हालेको, एकछिन भुट्नेछु हल्का हल्का नरम कम्ती रातो बनाएको छु। अनि यसमा नुन पनि एड, नुन चाहिँ कम्ती हाल्नेछु किनभने अहिले जुन सामग्री डल्दैछ हाल्दैछु त्यसमा चरक्कै हुन्छ नि त। नुन चाहिँ मैले कम्ती एड गरेको छु। एकदम सिम्पल इजी टु कुक है, सबैको घरमा हुने सामग्रीहरूले बनिएको यो।
सिममा एकछिन पकाएर चाहिँ फेरि भेट्नेछु। मेरो यो अब रेडी हुन लाग्यो। यसलाई चाहिँ फुल छोप्नु हुँदैन, कलर एकदम राम्रो आउँदैन, हाफ छोप्नु पर्यो। हेर्नुहोस् होला। अब यतिकोमा मेन के हाल्दैछु भने, म एड गर्दैछु भने चिज। चिज तपाईँहरूले कति खानुहुन्छ त्यही भएर अघि मैले नुन कम्ती हालेको। चिज अनि यो बटर, अमुल बटर, नुहाउने घिउ पनि भर्खर पारेको साथीहरू, तर म बटरै हाल्नेछु, यसको फ्लेभर अर्कै आउँछ। चिज एड गरिदिएँ। चिज चाहिँ मैले क्युबको तिनवटा हालेको छु। तिनवटा हालेको चिज चाहिँ मैले। अझै बेसी हाल्नु सक्नुहुन्छ तपाईँहरूले, मेरोमा चाहिँ तिनटै मात्र रहेछ। तिनवटा त ठिकै हो यतिको, यति सब्जीमा है। माइल्ड दिनु पऱ्यो यसलाई, तातो तातो खानु पऱ्यो है। वाउ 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 भयो वाउ। बटर चाहिँ अलिकति कम्ती हाल्दैछु। तपाईँहरूसँग मुकबाङमा भेट्नेछु। हेलो फेप्ला टासी दिले नमस्ते, हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। अनि रेसिपीहरू त मैले अघि राखिहालेको छु है। अनि अब चाहिँ खाइदिउँ फटाफट। आज चाहिँ भेज आइटम छ, अघि मैले भनिहालेँ। अनि मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै माया भन्दै आज चाहिँ मिना खाती बहिनीको भेज स्पेसल हो है, खाइदिउँ। आज चिज हालेको यो अघि देखाइहाल्यो, बटर फाल्टु एक्स्ट्रा नुहाउने घिउ पनि छ। तातो तपाईँहरूलाई फर्स्ट बाइट, पहिला चाहिँ दालसँग खाइदिउँ। नुहाउने घिउ मेन डिस। तपाईँहरूले खानुभएको होला, मिठो। पिरो चाहिँ त्यति भएन रहेछ। वाउ भएछ। यो बन राइस चाहिँ साह्रो फुरुरु हुन्छ है। वाउ भएछ। आलु पनि खाइदिउँ। आलुमा नि पानी एउटा एड नगरेको, मिठो भएछ आलु नि, करी पत्ताको फ्लेभर। माथिल्लोपट्टि काम हुँदैछ कि मिस्त्री भैयाहरू खाना खानु गएको, मैले हतार भिडियो बनाउँदैछु। जुन छुर्पी हालेर हामीले खान्छ नि त्योभन्दा एकदम मिठो हुन्छ। त्यसको बाउ मिठो हुन्छ।
सिस्टरले आलु पनि हामीले यसरी पकाएको चाहिँ जुन पाँच फोरन हालेर आलु चरचरे खान्छौँ नि, त्यसको भन्दा यसको अलग्गै टेस्ट हुन्छ। तोरीले अनि कढीपत्ता मेन गरी यसको मसला। कसले खानु भएको छैन, ट्राई गर्नुहोस् होला। उम्ली चाट्ते रहेंगे। मिठो भएर जल खानु बिर्सेछु। तपाईँहरूले चाहिँ यसमा आफ्नो घरमा बटर छैन भने चाहिँ नुहाउने घिउ छ भने नुहाउने घिउ, तर छ भने तरलाई यसो यसरी फिटेर तरलाई त्यो पनि एड गर्नु सक्नुहुन्छ। योभन्दा अगाडि पकाएर खाँदा चाहिँ नुहाउने घिउ पनि थिएन, प्लस बटर पनि थिएन, दोकान कुद्ने मान्छे पनि थिएन। मैले त्यति बेला चाहिँ तर अब दुधको तरलाई एकछिन यसरी चलाइ चलाइ झिकेर निकाल्ने बेलामा एड गरेको एकदम मिठो भएको छ साँच्ची नै। जो जसले टेस्ट गर्नुभएको छैन यो रेसिपी चाहिँ ट्राई गर्नुहोस्। दुइटै रेसिपी एकदमै मिठो। यदि मेरो रेसिपी मन पर्यो भने सेयर पनि गरिदिनुहोस् होला है। मुकबाङ साथै रेसिपी एफबीको फ्रेन्ड प्लिज मेरो युट्युबमा नै कमेन्ट लाइक गरिदिनुहोस् होला है। जुन तपाईँहरूले मेरो भिडियो अन गर्नुहुन्छ त्यहाँनिर मुनि कमेन्ट्स भनेर लेखेको हुन्छ, त्यहाँनिर टच गर्नुभएपछि त्यो त्यहाँ गर्नुभएको कमेन्ट चाहिँ युट्युबमा आउनेछ। अनि भिडियो हेर्दा हेर्दा नै लाइक गर्नुभयो भने चाहिँ युट्युबमा बस्नेछ लाइक पनि है भन्दै रिक्वेस्ट गर्दै, अनि सम्पूर्ण वाइटी फ्यामिली, सम्पूर्ण मेरो एफबी फ्रेन्ड अनि रेगुलर भ्युवर्सहरू सबैजनालाई हृदयबाट धन्यवाद। माया गर्दै साथ सपोर्ट सधैँ बनाइराखिदिनुहोस् होला। अझै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् भन्दै जति नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्नुहुन्छ प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरी छेउको बेल आइकन टिङ टिङ घन्टी दबाइदिनुहोस् होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।